हाम्रो नयाँ सेक्रेटरी इन्चार्जले तपाईँहरू समक्ष राख्नुभयो र कतिवटा कुराहरू आज हाम्रो समाजभित्र भनौँ, हाम्रो राज्यभित्र खड्किरहेको हामीले महसुस गरिरहेका छौँ र विभिन्न तब्काबाट यसको आवाजहरू उठिरहेको छ। जस्तै आज तपाईँहरूको अगाडि छर्लङ्ग छ, हाम्रो एउटा महान पर्व दसैँ नजदिक आइसकेको छ र आज वान फ्यामिली वान जबमा गर्नेको 7 महिना हुँदाखेरि पनि सेलेरी उहाँहरूले पाउनु भएको छैन। र अब यस्तो बेलामा हामीले धेरैजनासँग भेट्यौँ, बातहरू मार्दाखेरि यस्तो अवस्था छ, जतिले गान्तोकमा आएर जस्तै पाकिमतिरको मान्छेहरू अरू अरू ठाउँको गान्तोकमा यहाँ आएर वान फ्यामिली वान जबमा काम गर्दैछन् भने उनीहरूले चाहिँ आज रासन पानी पनि घरबाट, के अरे रेन्ट तिर्ने पैसा पनि घरबाट, सबै थोक घरबाट ल्याएर 7 महिनासम्म उनीहरूले गर्दैछन् भने अब उनीहरूले त्यो 10-12 हजारमा काम पाउने आजसम्म पनि त्यो 7 महिनासम्म पाएन। तर सरकारकोमा यत्रो ठुल्ठुलो इभेन्टहरू गर्ने, सेलिब्रेसन गर्ने पैसा त पर्याप्त करोडौँ पैसा छ, तर उनीहरूको आज 1 महिनासम्मको पैसा दिन सक्ने क्षमता आज सरकारकोमा किन छैन? यो चाहिँ इकोनोमिक्स क्राइसिसको एउटा लक्ष्य हो कि होइन, सुरुवात हो कि होइन, सरकारलाई हामी यहाँबाट सोध्न चाहन्छौँ। त्यसरी नै हामीले अब हेर्दै जाँदाखेरि आज कस्तो अवस्थामा उहाँहरू छन् नि, यो छोडौँ कि गरौँ भन्ने अवस्थामा उहाँहरू पुगेको छ। छोडौँ भन्दा 7 महिना भयो, छोडेपछि अब झन् त्यो पैसा पाउँछ पाउँदैन, गरौँ भन्दाखेरि घरबाट ल्याएर सेलेरी तिर्दैछ। आज गरिब वान फ्यामिली वान जबमा चाहिँ कुनै मन्त्रीको छोराछोरी र ठुला ठालुका छोराछोरी छैनन्, गरिबको छोराछोरी छ। त गरिब आमा बाउले चाहिँ त्यो नानीहरूलाई सानो जबमा चाहिँ घरको केही सहयोग हुन्छ कि, केही आर्थिक सहयोग हुन्छ कि भनेर उहाँहरूलाई त्यहाँ झुन्ड्याएको हो। तर 7 महिनासम्म चाहिँ सेलेरी नपाउँदा त्यो घरबाट सबै कुरा ल्याएर घरको रेन्टसम्म तिर्नुपर्ने अवस्था हुँदा त्यो फ्यामिलीमा के गुज्रिन्छ, यो पनि यो चाड एकदमै नजिक छ, दसैँको मुखमा यस्तो अवस्थामा छ। तर सरकारले यत्रो ठुलो ठुलो इभेन्टहरू गर्छ, मन्त्रीहरू आज मजाले नाचिरहेको देख्छौँ, यतापट्टि उहाँहरूको हालत देख्दा हामीलाई अचम्म लाग्छ। र आज हेर्छौँ यस्तो इभेन्टहरू गर्ने पैसा उहाँहरूकोमा छ। आज मुख्यमन्त्रीले विभिन्न युनियन मिनिस्टरको दैलो दैलोमा भिख मागेको हामी देखिरहेका छौँ। उहाँहरू प्रत्येक युनियन मिनिस्टरहरूलाई भेटिरहनु भएको छ कि सिक्किमको लागि भिख माग्नुहुँदैछ। आज भिख ल्याएको पैसाले आज उहाँहरूले यत्रो इभेन्ट गरेर, आज मजा गरेर, मन्त्रीहरू नाचेर गर्दैछ। आज के यो आज दुनियाँभरको इभेन्टहरू पहिला पहिला हुँदैन थियो र घर घरमा हुन्थ्यो। तर आज यो इभेन्टलाई राजनीतिकरण, हरेक कुरालाई राजनीतिकरण, धर्मलाई राजनीतिकरण, आज नेसनल फेस्टिभललाई राजनीतिकरण, यस्तो अवस्था डमाडोल अवस्था आज बनाएको हामीले छर्लङ्ग देखेको छौँ। र हाम्रो माग छ यो जति पनि हाम्रो भाइ बहिनीहरू लागेको छ, यो दसैँ अगाडि नै सरकारले उहाँहरूको 7 महिनाको सेलेरी दिनुपर्छ र उहाँहरूको चाड खालि आज मन्त्री र एमएलएहरूको घर मात्रै उज्यालो नहोस्, ती गरिब आमा बाउको घर पनि उज्यालो होस् भन्ने हामी यहाँबाट एउटा माग गर्छौँ। र अर्को कुरा चाहिँ के गर्दैछौँ भन्दाखेरि जस्तै डक्टरलाई तपाईँको यो प्राइभेट प्र्याक्टिसमा रोक लगाउँदाखेरि स्वास्थ्य विभागमा एकदम राम्रो हुन्छ भन्यो भनेर जुन कुरा गरिएको छ, हो कति अब झट्टै हेर्दा त डक्टरहरूले प्राइभेट गर्दाखेरि गभर्मेन्टमा ध्यान नदिएको जस्तो जस्तो पनि देखिएको त्यस्तो सर्वविदित कतै छ। तर पनि आज स्वास्थ्य क्षेत्रलाई चाहिँ म्यानेजमेन्ट राम्रो हुनुपर्छ कि डक्टरको प्राइभेट प्र्याक्टिसलाई बन्द गर्दाखेरि त्यो म्यानेजमेन्ट सुध्रेर जान्छ? सबैभन्दा पहिला सरकारले त म्यानेजमेन्ट गर्नुपर्ने। आज हेऱ्यो भने हामी त्यो तल हस्पिटलमा, विभिन्न सिक्किमको हस्पिटलमा गयो भने टेस्ट गर्नु गयो भने जहिले बाहिर देखाउँछ, बाहिर देखाउँछ। हेर्नुहोस्, आज मैले एक दिन त्यहाँ के अरे गएको थिएँ म टेस्टको लागि जाँदा मेरो फाइबर स्क्यान टेस्ट भयो। टेस्टको लागि त्यहाँ डक्टरले भन्नुभयो टेक्निसियनमा तल जानु भन्नुभयो। त्यहाँ म गएँ, त्यहाँ जाँदाखेरि त्यहाँको टेक्निसियनले चाहिँ सिधै त्यो ठाउँको जग्गा देखायो। अनि मैले भने कति नै होला भने त्यहाँ गएको 5000 लाग्दो रहेछ बाहिर एउटा टेस्ट गर्नु। अनि एउटा गरिब आमा बाउको छोराछोरी होस्, गरिबहरू होस्, त्यहाँनिर 5000 लिएर पुरा ट्रिटमेन्ट गर्नु आएको हुन्छ। तर एउटा टेस्ट चाहिँ बाहिर गएर त्यसरी गर्नु पर्यो भने उहाँहरूको त्यो ट्रिटमेन्ट हुन्छ? उहाँहरूकोमा दबाई पानी किन्ने पैसा हुन्छ? आज त्यो सरकारले त्यो गम्भीरतासँग लिनुपर्ने अवस्थामा आज हेर्नुहोस्, एउटा अल्ट्रासाउन्ड गर्नु गयो भने 1 महिना पछाडिको डेट दिँदै गरेको हुन्छ। त आज मान्छेलाई बिमारी भयो भने एउटा भित्र कुनै बिमार उत्पन्न भएको छ भने तपाईँ 2-3 दिनमा त्यसको मृत्यु पनि हुनसक्छ, डायग्नोस गर्नु सकेन भने। भनेपछि आज एउटा अल्ट्रासाउन्ड गर्नुलाई तपाईँको महिना दिन पछाडि पनि डेट दिँदै गरेको हामी देखिरहेको छौँ।
त्यसमा पनि के हुँदैछ भने अलिकति माथिल्लो पावरफुल मान्छेको मान्छेहरू गएको छ भने डेट छिटै पाइरहेको देख्छौँ, तर अलिक गरिब तब्काको मान्छेहरू जाँदाखेरि उनीहरूको निकै पर डेटहरू देख्छौँ। यस्तो डिस्क्रिमिनेसन, त्यो म्यानेजमेन्ट फेल भइरहेको छ। म्यानेजमेन्ट फेल्डलाई लुकाउनुलाई उहाँहरूले एउटा जनताकोलाई त्यतापट्टि जनताको ध्यान आकर्षण गराउन हामीले डक्टरलाई चाहिँ अब प्राइभेट बन्द गऱ्यौँ है, गभर्मेन्ट डक्टर जति पनि सरकारी काम हस्पिटलमा गर्नेहरूलाई भन्ने खालको एउटा त्यो दिग्भ्रमित मात्रै हो। अनि सरकारले गर्नुपर्ने चाहिँ आफ्नो हेल्थ सेक्टर चाहिँ सुधार्नुपर्छ। हेल्थ सेक्टर सुधार्यो भने त्यहाँ दबाई पानी पनि सही ठाउँमा पायो, प्राइभेटमा जस्तै सबै ट्रिटमेन्टहरू छिटो हुन थाल्यो, त्यहाँ टेस्टहरू पनि छिटो हुन थाल्यो भने मान्छेले पैसा तिरेर त्यो प्राइभेटमा जाने जरुरी पर्दैन। सरकारले चाहिँ त्यो कुरालाई ध्यानमा दिनुपर्ने हो। आज हामीले त्यो कुरालाई पनि स्पष्ट रूपमा हामीले देखिरहेका छौँ। हेर्नुहोस्, आज रोडको अवस्था सिक्किमभरि कस्तो अवस्थामा छ हेर्नुहोस्। ट्याक्स बढेर कहाँ पुग्यो? केही समय अगाडि सारथी सम्मान गरेर एवार्ड दिएर हाम्रो सारथीहरूलाई बुरुक बुरुक बनायो। हाम्रो सारथीहरूले नै साँच्चै भने सरकारलाई मद्दत गरेर चौकीमा पुर्याउनु ठुलो मद्दत उहाँहरूले गर्नुभयो। आज उहाँहरू हेर्नुहोस् त गालामा हात लगाइरहेको छ। आज ट्याक्स कहाँ पुर्याएको छ बढाएर? ट्याक्सको बोझ एकपट्टि छ भने एकपट्टि बाटोको हालत यस्तो जीर्ण अवस्थामा छ, काहीँ बाटो सिक्किमको बाटो काहीँ राम्रो आज छैन। उहाँहरूको पनि त सरकार भएको अब के अरे टु टर्म हुँदैछ, आज त्यो अवस्था छ। हामीले धेरै अगाडिदेखि के भन्दै आएका थियौँ भने बाटो चाहिँ टुरिज्मको चाहिँ ब्याकबोन हो, रोड चाहिँ पहिलो बनिएन भने टुरिज्म खत्तम हुन्छ भनेर हामीले धेरै अगाडिदेखि भन्दै आउँदा अस्ति मुख्यमन्त्रीले भन्नुहुन्छ रोड चाहिँ एकदम टुरिज्मको लागि एकदम हामीले रोडलाई ध्यान दिनुपर्छ अनि टुरिज्म फस्टाउँछ भनेर अहिले आँखा खोलिएको हामीले उहाँहरूलाई देख्यौँ। हेर्नुहोस्, रोडको कनेक्टिभिटी एकदम खत्तम भएको कारणले गर्दाखेरि आज तपाईँको होटलहरू सुकेर गएको छ। जति पनि टुरिज्म सेक्टरमा काम गर्ने गाडीहरू आज राम्रो चलेको हामी देखेको छैनौँ, होटलहरू सुकेको छ। र यसरी जुनबाट जति पनि कमाइ हुँदै थियो, बेरोजगारीहरूले कमाएर केही गर्दै थियो, त्यो आज डमाडोल स्थिति भएको छ। सरकारले त्यसमाथि ध्यान आज पुर्याएको जस्तो हामीले देखेको छैनौँ। अघि सरले यहाँ राख्नुभयो NH10 को कुरा। सिक्किममा यो रिजनल पार्टीले सरकार गरेको झन्डै 45 वर्ष लगभग भयो। आज NH10 को हालत हेर्नुहोस् त, हामी चाहिँ यस्तो काला पानीमा छौँ। आज लाभाको बाटो पनि ब्लक भयो भने हाम्रो अवस्था, यो सिक्किमको अवस्था र यहाँको महँगाइको अवस्था कस्तो भएर जान्छ। बाटोको अवस्था हेर्नुहोस्, 2-3 दिन गाडी कुद्यो भने फेरि बाटो ब्लक, अहिले ब्लक छ त, त्यस्तो अवस्था छ। आज केन्द्रमा बीजेपी र एसकेएमको कस्तो राम्रो सम्बन्ध छ उहाँहरूको। यस्तो सम्बन्ध हुँदाखेरि पनि एउटा हाम्रो रोडसम्म, सिक्किमलाई जोड्ने रोडसम्म राम्रो अवस्थामा छैन। आज सरकारले गर्नुपर्ने, उठाउनु पर्ने कुराहरू चाहिँ त्यो कुरा हो। तर आज हेऱ्यो भने हामी मन्त्रीहरू नै डमाडोल स्थितिहरू आज तपाईँहरूले देखिरहनु भएको छ। र कति व्यक्तिहरूले, कति राजनीतिक पार्टीहरूले आवाज उठाउँदाखेरि उहाँले आज जुन चाहिँ यो के अरे अल्टिमेटमहरू दिएको हामीले सुन्यौँ, त्यसमा पनि उहाँले क्रिटिसाइज गर्नुभएको देख्यौँ है। जसले चाहिँ प्रजातन्त्रलाई मान्छ त्यसले विपक्षलाई मानेको हुन्छ, किनभने opposition party the backbone of democracy भन्छौँ। जब अपोजिसन पार्टी बाँच्दैन भने त्यस डेमोक्रेसीको अर्थ हुँदैन। यदि उहाँहरूले अपोजिसन पार्टीको महत्त्वलाई बुझ्दैन भने उहाँहरूले डेमोक्रेसीको महत्त्वलाई बुझ्दैन। त्यसै कारणले सिक्किममा डेमोक्रेसी कोल्याप्स भएर गएको छ। उहाँहरूले अपोजिसनमाथि जुन खालको उयो लाउनुहुन्छ, लान्छना लाउनुहुन्छ, त्यो चाहिँ सिधासिधी प्रजातन्त्रको मूल्यमाथि उहाँहरूले आज त्यो खालको काम गर्नुहुँदैछ। आज यसो भिक्टिमाइज यति साह्रो हामीले भिक्टिमाइज गरेको छैनौँ, भिक्टिमाइज त एउटा सिस्टम हो भन्दैछ, तर आज छानी छानी भिक्टिमाइज गरेको छ। आज उहाँहरूले हेर्नुहोस्, जति बेला उहाँहरूले शपथ ग्रहण गर्नुभयो त्यति बेला त्यो शपथ ग्रहण गर्दा कसम खाँदाखेरि के भन्नुभएको थियो? हामीले कुनै पनि हिसाबले उयो गर्ने छैनौँ, हामी कुनै डिस्क्रिमिनेसन गर्ने छैनौँ, राज्यको जनताको राज्यको र हामी हर क्षेत्रमा हामी त्यसलाई चाहिँ अँगालेर लान्छौँ, हामी डिस्क्रिमिनेसन कुनै गर्दैनौँ भनेर चाहिँ जुन पाराको उहाँले आज एउटा प्रमिस खाएर चाहिँ सत्तामा पुग्नुभयो, शपथ ग्रहण गरेर आज त्यो ठाउँमा पुग्नुभयो। तर आज यति डरलाग्दो डिस्क्रिमिनेसन भइरहेको छ। आज हेर्नुहोस्, कति ठाउँ हामीले सुन्दैछौँ पञ्चायतलाई पनि एनओसी नदिनु, जो विपक्षमा हुनेलाई चाहिँ एनओसी नदिनु भनेको पनि हामीले कतिजनाको मुखबाट सुन्यौँ। अनि त्यो नपाउने मान्छेहरूले पनि हामीलाई भनेको आएर यस्तो यस्तो भएको छ भनेर सुनाएको देख्यौँ। सिक्किम चाहिँ कस्तो हालतमा पुगेको छ। 7 लाख जनता म्याक्सिमम् यहाँ सिक्किममा 7 लाख जनता छ।
7 लाख जनता आज यहाँ सरले भन्नुहुँदै थियो, उहाँको चाहिँ होम टाउनमा मात्रै 15 लाख पपुलेसन छ। हाम्रो डल्लै सिक्किममा आज 7 लाख जस्तो पपुलेसन छ हाम्रो। तर यति सम्हाल्नु पनि आज स्थिति सरकारलाई धाउ धाउ परेको हामीले देख्दाखेरि आज डिस्क्रिमिनेसन देखेर हामी सिक्किमलाई त्यति राम्रो बनाएर लाँदैछौँ। हामी मुख्यमन्त्री चाहिँ एकदम एवार्ड थापेर आज हुँदैछ भने उहाँले एवार्ड के को लागि थाप्नुहुँदैछ? आज 42% चाहिँ विपक्षमा छ मान्छे, 42%ले विपक्षलाई साथ दिएको छ भनेदेखि उहाँहरूले आज जति काम गर्नुहुँदैछ भने त्यो एसकेएमले उहाँहरूलाई जति उहाँहरूको कार्यकर्ताहरू भोटर्स छ त्यसलाई पनि 50%लाई पनि आज विकास गरेको छैन भनेदेखि उहाँहरूको 50%लाई नगर्नु अनि यता 42% त विपक्षमा भइगयो भने कति पर्सेन्टले आज विकास थाप्दैछ त? डेभलप चाहिँ कति पर्सेन्ट हुँदैछ त? 25% पनि डेभलप भएको छैन आज राज्य। त्यस्तो अवस्थाले हामीले क्यालकुलेसन गरेर हेर्दैछौँ र सरकारको हर गतिविधिमा आज हेर्दाखेरि नियास्रोपन हामीले देखेका छौँ। अनि सिक्किम भिखमा चल्दैछ। केन्द्रको आशीर्वाद जुन दिन सिक्किमको टाउकोबाट जान्छ त्यो दिन सिक्किमे जनताले यस्तो नराम्रो अवस्था झेल्नुपर्छ। तपाईँहरूले आज बङ्गलादेशलाई देख्नु हुँदैछ, केही समय अगाडि तल श्रीलङ्का देख्नुभयो, इकोनोमिक्स क्राइसिस कसरी जान्छ हेर्नुहोस् त। कति पपुलर त्यहाँको बङ्गलादेशको प्रधानमन्त्री चाहिँ कति पपुलर हो, आज उहाँ देश छोडेर भाग्नु पर्यो। अनि सरकारले यो कुरालाई हेर्नुपर्छ, इतिहासलाई राम्ररी ध्यान दिनुपर्छ कि जब जब 32 सिट पुरा 32मा 32 ल्याउँछ, जुनै पनि पार्टीले सरकारमा 32मा 32 ल्याउँछ, दशा चाहिँ लागेको हुन्छ। तपाईँहरूले आज हेर्नुहोस्, भण्डारी साहबको सरकार पनि 32 पुगेको थियो, छुट्टी भयो। चामलिङ साहबको सरकार 32 पुग्दै गएको हो र उहाँहरू पनि 32मै आज हुनुहुन्छ र उहाँले उटपट्याङ जुन बोल्नु हुँदैछ आज जुन उहाँहरूको हर जुनको उहाँहरूको काम गरेर हेर्दाखेरि सिक्किमे जनता चाहिँ आज अन्यलमा परिरहेको छ। हामीले गलत त गरेनौँ भन्ने खालको जस्तो स्थिति छ। मानव आज उहाँले के भन्नुहुँदैछ, पञ्चायतलाई हिजो अस्ति मात्रै घोषणा गरेर पञ्चायतलाई चाहिँ अब आउने दिनमा हामी चाहिँ पार्टीगत गर्दैछौँ भनेर भन्नुभयो। त्यसले एउटा इङ्गित गर्दैछ। आज जति बेला उनीहरूले 32मा 32 ल्याएको थिएन 14 जुन 19मा भने त्यति बेला त उहाँहरूले हामी पञ्चायतहरूलाई पार्टीगत गर्छौँ भनेर भनेको थिएन भने आज 32मा 32 हुँदाखेरि यत्रो शक्ति उहाँहरूकोमा हातमा हुँदाखेरि यति साह्रो उहाँहरूले जनमत पाउँदाखेरि आज पञ्चायतलाई चाहिँ पार्टीगत गर्नै पर्छ भन्नुको तात्पर्य चाहिँ कतै न कतै दालमा कुच काला आए भने जस्तो, भोट त हामीले जितेको होइन कसैले जिताएको हो भने जस्तो हामीले त्यस्तो शङ्का हुने खालको अवस्था छ। किन डराइरहेको? अब हामीले ग्रासरुटमा समाएनौँ, पञ्चायतहरूलाई समाएनौँ, पञ्चायतहरूलाई पार्टीगत बनाएनौँ अनि पञ्चायतहरूले तल जनतालाई समाएन भने हाम्रो चाहिँ अब खेर छैन रहेछ, हामी चाहिँ यहाँ जितेको होइन रहेछौँ, हामी चाहिँ कतै न कतैबाट जिताइएको रहेछ भनेको जस्तो एउटा क्या त्यस्तो खालको एउटा झट्टै हेर्दाखेरि झट्टै सम्झिँदाखेरि त्यस्तो एउटा हामीले अवस्था सिक्किम सरकारमा देखेका छौँ। त्यसले गर्दा हामी एकदमै अनुरोध गर्न चाहन्छौँ, उहाँहरूले यो सेलिब्रेसन दुनियाँभरमा पैसा खर्च गर्नुभन्दा चाहिँ यो जति पनि यो वान फ्यामिली वान जबलाई दसैँ अगाडि उहाँहरूले यो दिनुपर्छ। आज निगुरोमाथि ट्याक्स, गाडीको यस्तो ट्याक्स हरेक बढाउँदा आज को मर्दैछ? आज गाडीको ट्याक्स बढ्दाखेरि त्यो गाडीको मालिक मरेको छैन नि, चालकहरू मरेको छैन नि, भाडा त बढाउनु पर्छ त अब। लु भन्नुहोस् त। त्यसले गर्दाखेरि लास्टमा हामी गएर जनसाधारणले त्यो भोग्नु पर्दैछ। आज हेर्नुहोस्, त्यो जुन चाहिँ निगुरोमा ट्याक्स छ भने त्यो बेच्नेले त त्यो पनि थपेर नै हिजो 20 रुपियाँ मुठामा बेच्दै थिएन, अब 30 रुपियाँ भन्छ त, त्यो किनेर खाने मर्दैछ। त्यसले त्यो अवस्थामा जहाँबाट गएर पनि माथि ट्याक्स लाग्दा हामीले त्यो माथि ठुलोलाई ट्याक्स लागेको त्यो माथि भनेर होइन, हामी लास्टमा गएर किनेर खाने जसले सर्भाइभ गर्नुपर्छ उहाँहरू हामी मर्दैछौँ। सिक्किमे जनताले राम्ररी सोच्नुपर्छ। अब गोले है त सम्भव है भन्दै थियो, यही होला, हामीले सायद सम्भव देखेको सबै कुरा सम्भवै सम्भव भएर जाँदैछ। र जनताले पनि अहिले चाहिँ साँच्चै नै हामीले 32मा 32 जिताएर राम्रो गरेछौँ कि नराम्रो गरेछौँ आज सिक्किमे जनतालाई प्रष्ट भएको हामीले महसुस गरेका छौँ।
सर, एउटा क्वेसन छ है।
धन्यवाद।
अब अरू पार्टीहरू हेऱ्यो भने कङ्ग्रेस पार्टी अलिक इनएक्टिभ छ अब सिक्किमको लागि स्टेटमा है।
हजुर,
अनि अपोजिसन पनि छ, अरूले अब कन्सर्न्सहरूमा भोइस पनि रेज गर्छ है। तर तपाईँहरू चाहिँ अब जब सेन्ट्रलबाट मान्छे आउँछ त्यति बेला मात्रै चाहिँ किन तपाईँहरू भोइस रेज गर्नुहुन्छ, अरू बेला चाहिँ किन चाहिँ इनएक्टिभ हुनुहुन्छ? तपाईँहरूको केही चेन्जेस हुने छ त्यसमा कि अरू बेला पनि एक्टिभ हुने?
हामीले तपाईँको इलेक्सन अगाडि पनि हरेक मुद्दामा आवाज उठाएको छौँ।
तपाईँहरूले अहिले पनि फुटेज क्लिप हेर्दा हुन्छ हैन। जति बेला म त्यो ठाउँमा यो ठाउँमा आएँ, हरेक मुद्दामा हामीले आवाज उठाएको छौँ। यो कुरा हामी मान्छौँ, हामीमा सङ्ख्या बल कम्ती छौँ, हाम्रोमा सङ्ख्या बल त्यस्तो बेसी छैन हैन, हामी कम्ती समूहमा काम गरिरहेका छौँ, त्योलाई हामीले स्वीकार्नै पर्छ। तर हामीले चुनाव अगाडि हरेक मुद्दामा हामीले आवाज उठाएका छौँ है। चुनाव सक्यो, भर्खरै चुनाव सक्यो, अब त्यहाँदेखि बजेट सेसनहरू भएको थिएन, अब बजेट सेसनहरू सबै भयो। हुँदै गर्दा हामीले त्यो कुराहरूलाई हेर्दै गर्दा अब चाहिँ हामीले सरकारलाई पनि 1-2 महिना त हामीले टाइम दिएको हो नि त, किनभने सरकार आउने बित्तिकै सबै कुरा त हुँदैन, त 1-2 महिनामा केही त म्यानेज गर्छ भन्दै जाँदाखेरि आज यत्रो महिना हुँदाखेरि पनि अब म्यानेज नगरेपछि अब हामीले हाम्रो आफ्नो कदमलाई पनि अगाडि बढाउनुपर्छ। अब सरकारलाई हामीले प्रश्न गर्न थाल्नुपर्छ, अब पनि किन काम गर्दैन भनेर अब चाहिँ हामीले काम थाल्दै रहेको।
सर, यो ट्याक्सको कुरा आयो नि, विभिन्न ट्याक्सहरू बढाइयो भन्ने कुरा तपाईँहरूले गर्नुहुँदैछ।
हजुर,
हामीले कुनै संसाधनको फाइदा उठाइसकेपछि ट्याक्स तिर्नु पनि हाम्रो जनसाधारणको उत्तिकै कर्तव्य हो जस्तो लाग्दैन तपाईँलाई?
अनुसार समयको माग अनुसार ट्याक्स त बढाउनै पर्ने कुरा हो, किनभने ट्याक्सको एउटा समयको माग हुन्छ होइन, एउटा रेसियोमा बढाउँछ। त्यो के आज सरकारले रेसियोमा बढाएको छ? लु भन्नुहोस् त, आज 4500 तिर्दै गरेको गाडीको 10,000 पुग्दैछ भने त्यो रेसियोमा बढाएको हो? त्यो सरकारले सिधा सिधी जनता मारेको होइन? लु भन्नुहोस् त। अनि हिजो अस्ति मासु भात खुवाएको होइन, के अरे खुल्ला खुल्ला पैसा बाँडेको, त्यो चाहिँ असुल गरेको होइन। हिजो त खुवाएको छ होइन, हिजो बाँडेको छ, त्यो चाहिँ इन्डाइरेक्टली नि सरकारले फेरि फिर्ता गरेको, त्यो पो हामी बुझ्छौँ त। ट्याक्स बढाएको भए 20% ट्याक्स बढाउँदा होइन, 30% ट्याक्स बढाउँदा त्यसमा हामीले पनि त्यसमा क्रिटिसाइज गर्ने, सरकारलाई औँल्याउने हाम्रो जग्गा हुँदैन थियो, किन समयअनुसार यसको माग हुन्छ भन्ने। तर यत्रो माथि लाँदैछ भनेदेखि ट्याक्स बढेको अनुसार रोड राम्रो हुनु पऱ्यो नि त। हो, गाडीमा ट्याक्स बढ्यो है, तर रोड चाहिँ आज चकाचक हर ठाउँमा, आज यहीँ पारिपट्टि बेङ्गाल गयो भने यस्तो राम्रो रोड छ त, अनि हाम्रो सिक्किममा चाहिँ यत्रो पैसा आउँछ अन्त यो रोड चाहिँ किन हुनु सक्दैन? ट्याक्स पनि बढाइरहेको छ। ल भन्नुहोस् त, यत्रो इभेन्टहरू गर्छ, ठुल्ठुलो इभेन्टहरू गर्छ, करोडौँ रुपियाँ त्यहाँ जाँदैछ, तपाईँहरूले देख्नु भएको छ, कभर गरिरहेको छ, करोडौँ रुपियाँ जाँदैछ। तर आज त्यो गर्ने उनीहरूकोमा पैसा फेरि छैन, सेलेरी दिने पैसा छैन। लु भन्नुहोस् त, ठुल्ठुलो घोषणा गर्छ, तर वास्तविक हकिकतमा उहाँहरूको घोषणा चाहिँ एउटा जुम्ला मात्रै भइरहेको छ। हामी चाहिँ त्यसरी देखिरहेको छौँ।
हजुर, यो छवटै डिस्ट्रिक्ट घुमेर विभिन्न जनताको समस्याहरू जान्ने कुरा राख्नुहुँदैछ नि तपाईँहरूले।
हजुर,
तपाईँले समस्या फाइन्ड आउट गरिसकेपछि के कस्ता पहलहरू त्यसमा गर्ने विचार गर्नु?
अब त्यो चाहिँ समय समस्या अनुसार होइन, समस्या जति चोट लागेको छ त्यही अनुसारको दबाई पानी गर्नु पऱ्यो नि। चोट जति छ त्यही अनुसारको दबाई पानी पर्छ होइन, गहिरो छ भने स्टेज पनि गर्नुपर्छ। हो, त्यस्तो जस्तो समस्या छ हामी त्यस्तै अनुसारको कदम उठाउँछौँ।
I've been appointed as the AICC secretary for 4 northeastern states, including Sikkim. The other states are Tripura, Manipur, Nagaland, and Sikkim is the fourth one. So, with regard to my assignment, I've come here on an official visit, and today I've interacted with the office bearers of Sikkim Pradesh Congress Committee along with the PCC president. And last 10 days I've been moving around in Northeast. Yesterday I landed in Bagdogra, and I took a vehicle and I personally drove all the way to Gangtok. And while coming here, I was told to divert because of a landslide and the road block. And I came here via Lava, correct?
Yes.
So after coming here, I drove almost 5 hours along with some of our Youth Congress boys. And after coming here, I understand what is the situation of the state. So let me highlight certain issues, which is according to my observation, certain external issues, and then I'll also talk about what is the plan for the Congress party in Sikkim. My observation is that, of course, the regional sentiment is quite high, and you have some regional parties, SKM and SDF, playing the major role here. But unfortunately, With all these regional sentiments, I think the aspect of development, economic development, socio-economic development is very much put aside. What is the future of youth? What is the scope for employment? What is the scope for new investment? All these things are a big issue, and infrastructure development is nothing much to be really pronounced good. So these are some of the observations for which I don't think the regional parties are really interested in talking about it. And as a part of the Congress party, as a party which has always strived for the socio-economic development of the entire country, excuse me, if you keep on disturbing sitting in the front row. So, end of the day, the role of the state government and the central government is to provide governance, is to make the life of the people of Sikkim better than what it was earlier. After so much of growth across the country in various other states in the western zone like Karnataka, Maharashtra, Gujarat, Tamil Nadu, I find that the northeastern states are very much entangled with issues which are pertaining to their ethnic identity and various other local regional party sentiments. Of course, language, ethnic identity, all are important. But at the same time, what is finally being delivered materialistically to the people? And in India, 65% of the population are below 40 years, which means that India is a young nation, and that applies to Sikkim also. What is the future of this younger generation? Most of the youngsters in Northeast, they migrate to other states for their education, for their jobs. What is the motto of United Nations chapter for youth and development? It is nothing but quality education and a decent job. And both are not available in this state. So the youth primarily have to migrate or they have to go out of the state for all this stuff. Why I mentioned about my yesterday drive from Siliguri to Gangtok via Lava is that if one road gets blocked, your entire state is blocked. Yes or no? Most of the lorries are stuck here and there, and I was driving from 9:30 till 2:30. I desperately wanted to drive because that will give me a feel of what is really happening at the ground level. And if this is the state of affairs, then one road blocked, the entire state is cut, which is a very complicated issue. And for any state where tourism is the main source, one of the main source of income, if the road transport is stuck like this, then your tourism entire industry is stuck. So who is going to talk about all this stuff? Just pouring oil to the regional sentiment is not going to solve all these issues. And BJP, which is at the center, it has got a very good seasonal relationship with these parties. I think your SKM is in good understanding with BJP, huh? Correct?
Yes.
वो alliance में है?
Alliance में नहीं, understanding में।
Understanding में है। वो understanding से क्या मिलेगा? Just for political, just for votes, if this understanding is there, then what is the plight of the people of Sikkim? These are all some of the questions which I think the younger generations will ask, if not today, for tomorrow. So with this particular background, I am very clear that Congress as a party is not just for capturing power. And in the last 60-70 years, whenever Congress has been in power at the center, it has always strived for sorting out issues, bringing in socio-economic development, particularly keeping the youth in mind and women in particular. We Congress party has always framed some of the most flagship historical schemes based keeping women in mind. So with this background, As a party, as a political party, Congress will start speaking about the actual socio-economic development at the grassroots level to the people of, to the particularly the youngsters and the women of Sikkim.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।